छोटकरीमा भन्ने हो भने कल्की फिल्म कस्तो छ भन्दा एभरेज छ, त्यस्तो बवाल पनि होइन, त्यस्तो बवाल साइफाई फिल्म पनि होइन, बट ठिकै छ, हेर्न मिल्छ। यो कल्की फिल्म कस्तो खालको मान्छेलाई मन पर्दैन भन्दाखेरि जसले हलिउड फिल्म प्रपर हेर्छ र तिनीहरूलाई हलिउड फिल्म साँच्चीकै मनपर्छ, जस्तै म्याडम्याक्स हेर्छ, ड्युन हेर्छ र मजा लिन्छ, तिनीहरूलाई कल्की फिल्म मन पर्दैन, साह्रै जुर, साह्रै झ्याउ लाग्दो छ। कसले मनपर्छ भन्दा जसलाई यो हलिउड फिल्मको लेनादेना छैन तिनीहरूले त यो फिल्म त एपिक लाग्छ, बवाल लाग्छ, यस्तो फिल्म अहिलेसम्म बनेकै थिएन, डेन्जर लाग्छ। र एउटा तेस्रो क्याटेगोरी जस्तो छ, त्यो चाहिँ म टाइपको, त्यो भनेको इङ्ग्लिस फिल्म पनि हेर्ने, मजा पनि लिने, तर बचपनमा जो रामायण महाभारत हेरेर हुर्क्यौँ हामी जस्ता मान्छेलाई चाहिँ पनि कल्की फिल्म मनपर्छ। डिफेक्ट छैन भन्दाखेरि डिफेक्ट छ। के के डिफेक्ट छ भन्दाखेरि सुरुमै भन्दाखेरि यो इन्डियनहरूलाई ग्रिन स्क्रिनमा कामै गर्न आउँदैन, भनेको त्यो प्रपर ग्रिन स्क्रिनमा काम गरेर एक्टिङ गर्नुपर्ने हुन्छ, एक्टिङ सबै डब्बा छ। म कहिलेकाहीँ अचम्म पर्छु प्रभासलाई खास किन फिल्ममा खेलाउँछन् भनेर। त्यो प्रभास बोल्न सुरु भएपछि कुरो बिग्रिन सुरु हुन्छ नि त, तर बोल्या बोलै छ, फिल्मभरि बोल्या बोलै छ र दिक्कै लाग्दो छ। प्रभासले एक्सन गर्दा दामी छ, तर बोल्छ जतिखेर मुख खोल्छ त्यति बेला बर्बाद छ। त्यसमाथि उसको त्यो हिन्दी डब त झ्याउनै लाग्दछ। र फिल्म पनि लम्बा तन्काएको छ, एकदम लामो, पट्यार लाग्दो। फर्स्ट हाफको इन्टरभलमा आउँदा ताका मात्र अलिकति रमाइलो लाग्न सक्छ, नभए चाहिँ साह्रै बोर लाग्ने खालको, मान्छे जुर्को उठेर हिँड्ने खालको पनि छ। त्यो त्यति लम्बाउनु पर्ने केही पनि थिएन त्यो। तर फिल्म मान्छेले मजा चाहिँ लगेका छन्। किन लाग्छन् भन्दाखेरि यसले हामीमा रहेको त्यो हिन्दू सेन्टिमेन्ट, जहाँ हामीले सानो बच्चादेखि महाभारत हेऱ्यौँ, रामायण हेऱ्यौँ, महाभारत आउँदा पलेटी कसेर नै बस्थ्यौँ, त्यो फाइटको सिक्वेन्सहरू हामीलाई त्यो अर्जुन कृष्ण भन्दाखेरि त त्यो साँच्चीकै क्यारेक्टर लाग्छ, हामी त्यसमा डुबेका थियौँ। त्यसलाई चाहिँ ठ्याक्क अपग्रेडेड भर्जनमा चाहिँ ठुलो पर्दामा चाहिँ देख्न पाइएको छ। सर्टेन सिनहरू छ भनेको त्यसको 30% फिल्मको त छ नै, अझ क्लाइमेक्सतिर जाँदाखेरि त अझ बढी आएको छ। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई तान्छ, होल्ड गर्छ, मजा आउँछ त्यति बेला। स्टिल यो फ्रेन्चाइजवाला चाहिँ यति लामो किन फिल्म बनायो भन्ने चाहिँ आफ्नै क्वेसन छ। यसलाई 3-4 वटा अब पैसा कमाउने भाँडो होला, 2-4 वटा छुट्टा छुट्टै गरेर फेरि बन्नेवाला नै छन्। इन सर्ट फिल्म हेर्दा हुन्छ, त्यस्तो जोर छैन। हामीलाई रामायण हेर्नेहरूलाई चाहिँ हिन्दू माइथोलोजीको स्टोरीसँग सिङ्क गरेको जे पनि मनपर्छ, भित्रैदेखि लुकेर राखेको छ नि त यो कुरो, हाम्रो सत्तमा गडिएको छ कि भित्रै, त्यसलाई क्यास गरेको छ कल्कीले, त्यो गर्दा ठिक छ। तर होइन तपाईँहरू अब यस्तो यो हिन्दू सिन्धु यताउता रामायण महाभारतसँग तपाईँहरूको कुनै लेनादेना छैन र तपाईँ प्रपर इङ्ग्लिस फिल्म मजा लाग्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँ त्यो फेजमा पुगिसक्नुभयो फिल्मको भनेपछि चाहिँ कल्की तपाईँहरूको लागि होइन। जुरुको उठेर तपाईँहरूलाई बोर लाग्न सक्छ, झ्याउ लाग्न सक्छ, मान्छेहरू किन कराइरह होला, कस्तो खालको मान्छेहरू जस्तो फिल हुन्छ। हस्, धन्यवाद।